पारस खड्का को सोच र मोन्टी देसाई को कोचले नेपाली क्रिकेटले नयाँ उचाइ हासिल गर्न अब धेरै दिन बाँकी छैन। विश्वको नम्बर 1 टोली इन्डियाको करोडौँमा बिक्ने खेलाडीहरूलाई त नेपाली टोलीहरूले सातो खाइदियो भने ओमन, हङकङ र युएई कुन खेतका मुलीहरू हुन्? 4-5 वर्ष अघि नेपाली टोलीको खेल हेर्नु छ भने साइडमा एम्बुलेन्स तयारी राखेर हेर्नुपर्ने अवस्था थियो। तर अहिले टोलीले मारेको छलाङले गर्दा जस्तोसुकै खेल पनि सहजै जितेको अवस्था छ। ओमन र युएईले जस्तोसुकै तयारी गरून्, यो पटक वर्ल्ड कप क्वालिफायर हुने भनेको एउटा नेपाल हो, अर्को जोसुकै होस्। ओमनले गल्फ क्रिकेट T20I च्याम्पियनसिपको फाइनलमा युएईलाई 5 विकेटले हराउँदै उपाधि जितेको छ। ओमानले उपाधि त जित्यो नै र ओमनको जित र खेलाडीको सुधारिएको प्रदर्शनले नेपाली टोलीमा प्रेसर थपिएको छ, किनकि नेपाल र ओमन T20 विश्वकप छनौटमा एकै समूहमा रहेका छन्। कप्तान अकिब इलियासको अलराउन्डर प्रदर्शनले ओमान च्याम्पियन्स बनेको हो। जितको लागि 164 रनको विजय लक्ष्य पछ्याएको ओमनले 19.2 ओभरमा 5 विकेट गुमाउँदै पुरा गर्यो। कप्तान अकिब इलियासले 33 बलमा 8 चौका र 4 छक्का सहित सर्वाधिक 67 रन बनाएका थिए। त्यस्तै आयन खान 38 बलमा 4 चौका सहित 53 रनमा not out रहे। सोहेब खान 21 बलमा 1 चौका र 1 छक्का सहित 22 रनमा आउट भए। युएईका मोहम्मद जवादुल्लाह र जहुर खानले समान 2 विकेट लिए। त्यसअघि दोहामा टस जितेर पहिला ब्याटिङ रोजेको युएईले 20 ओभरमा 5 विकेट गुमाउँदै 163 रन बनाएको थियो। युएईका कप्तान मोहम्मद वासिमले 31 बलमा 2 चौका र 4 छक्का सहित सर्वाधिक 46 रन बनाए। आसिफ खान 33 बलमा 1 चौका र 3 छक्का सहित 38, अर्यास शर्मा 10 र वृत्त अरविन्द 4 रनमा आउट भए। बासिल हामिद 23 बलमा 1 चौका र 3 छक्का सहित 36 रनमा not out रहे। अली नासिर 10 बलमा 1 चौका र 2 छक्का सहित 20 रनमा not out रहे। ओमनका बिलाल खान र अकिब इलियासले समान 2 विकेट लिए। प्रतियोगितामा गल्फका 6 टोलीबीच प्रतिस्पर्धा भएको थियो। नेपालमा अर्को महिना हुने T20 विश्वकप छनौट अघि उक्त प्रतियोगिता तयारीका लागि हेरिएको थियो। युएईका कप्तान तथा ब्याट्सम्यान मोहम्मद वासिम फर्ममा त फर्किएका छन्, तर उनले ओमनसँग जित भने खोज्न सकेनन्। यिनी दुवै टोली ओमन र युएईको भने आउँदै गरेको T20 world cup छनौट प्रतियोगितामा नेपाललाई हराउने लक्ष्य हुनेछ। ओमन र युएईलाई नेपालले काठमाडौँमा लज्जास्पद तरिकाले हराएको धेरै भएको छैन। त्यही भएर यिनी दुवै टोलीले नेपालसँग बदला लिन चाहन्छन्। तर नेपाल ओमन र युएई भन्दा धेरै अगाडि बढिसकेको छ। नेपालको खतरनाक बलिङ सामु यिनी दुवै टोलीहरू जमेर खेल्न सक्दैनन्। काठमाडौँमा भएको लज्जास्पद हारबाट नै यिनी दुई टोलीहरू ओमन र युएईले नेपालको आँखामा आँखा जुदाउन सक्दैनन् र नेपालले वर्ल्ड कप क्वालिफायर सजिलै जितेर वर्ल्ड कप खेल्नमा कुनै शङ्का छैन।